भ्रष्टाचारलाई शून्य सहनशीलता कायम गर्न सकेन र विकासको पनि फड्को मार्न सकेन भन्ने चाहिँ यत्रतत्र गुनासो आइरहेको अवस्थामा ती कुराहरूलाई हामीले हाम्रो पार्टीभित्र लबिङ गर्दाखेरि उल्टो कारवाहीको डन्डा चलाउने, जनताले भनेको कार्यकर्ताले भनेको सुनवाई नगर्ने र मोनोपोली ढङ्गबाट चाहिँ पार्टी सञ्चालन गर्ने र पार्टीबाट सञ्चालन गरेका केही विकृतिहरूको चाहिँ विरुद्धमा बोल्दा चाहिँ कारवाहीको चाहिँ हुनुपर्ने परिस्थिति एकातिर अत्यन्तै चाहिँ स्वेच्छाचारी ढङ्गबाट पार्टीहरू अगाडि बढ्यो भने, दोस्रो सरकार सञ्चालन गर्ने सन्दर्भमा पनि जनताका दुःख सुखमा भन्दा आफ्नो चाहिँ भलीभाँती गरेर सरकारलाई सञ्चालन गर्ने तौल तरिका हुँदा त्यसमा पनि चाहिँ कमसेकम यसलाई सुधार गरेर लिएर जानुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्दा सरकारले नसुन्ने, भ्रष्टाचारलाई शून्य सहनशीलता कायम गर्नुपर्छ भन्दा पनि नसुन्ने र सारा रोजगारी सिर्जना गर्ने कुराहरू पनि नगर्ने र विदेश चाहिँ पलायन भएर युवाहरू चाहिँ नेपाल खाली भइसकेको अवस्था छ र राष्ट्रियताको सन्दर्भमा पनि चनाखोपूर्ण ढङ्गबाट सरकार अगाडि नबढ्ने हुँदा यत्रतत्र सर्वत्र जुन निराशा भएको छ त्यो निराशालाई आशा जागृत गर्नका लागि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट केही सरकारमा परिवर्तन गर्न सकिन्छ, जनतालाई सुशासन दिन सकिन्छ, जनतालाई चाहिँ त्यो निराशाबाट चाहिँ आशाको दियो बाल्न सकिन्छ र भन्ने हिसाबले मैले आफ्नो रास्वपाबाट उम्मेदवारी गरेको हुँ। यसमा कुनै व्यक्तिगत चाहिँ स्वार्थ छैन।
भोलिको दिनमा फर्किने छैन है।
होइन, भोलिको दिनमा फर्कने छैन भन्ने होइन। म यहीँ बसेर जसरी नेपाली कङ्ग्रेसमा 30औँ वर्ष सङ्घर्ष गरेँ र सुधार गर्न प्रयत्न गरेँ, म आफू चाहिँ संविधान सभा सदस्य हुँदाखेरि पनि विकास निर्माणका ठुला कामहरू चाहिँ गरेकै हुँ र पार्टीको शुद्धिकरणका लागि आफ्नो तर्फबाट मेहनत गरेकै हुँ, तर त्यहाँ भएन। अब म राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा ऊर्जा, नयाँ चाहिँ ऊर्जाशील ढङ्गबाट अगाडि बढेको परिस्थितिमा केही गर्न सकिन्छ भन्ने ध्येयका साथ म अगाडि बढेको छु। अब यहाँ पनि म यदि त्यो खालको विकृति आयो भने त्यो विकृतिको विरुद्धमा लड्छु, जनताको पक्षमा वकालत गर्छु, विकास निर्माणको पक्षमा वकालत गर्छु, सुशासनको पक्षमा वकालत गर्छु, भ्रष्टाचारलाई शून्य सहनशीलतालाई कायम गर्नका लागि म वकालत गर्छु। यदि त्यो परिस्थितिमा चाहिँ भएन भने अब त्यो चाहिँ त्यतिखेर सङ्घर्षको दौरानमा हुने कुरा त्यतिखेर हुन्छ।